खाएर आउनु भएको छ कि भात साटेर राख्नु भएको छ? किराँतीको जोस, धरानीको जोस यति मात्रै हुन्छ र भनेको। केटीहरू चाहिँ ठिकै छ, केटाहरू अलिक साथीहरू अलिक ठिक छन्। यस, हेलो, ठिक छ। केटीहरू अलिक चम्केपछि केटाहरू पनि चम्किनु छ। सो अब जाडो भए जस्तो छ तपाईँहरूलाई, त्यही भएर कारण अप्ठ्यारो भएको होइन। यति त जाडो भएको छैन। अब बस्ने ठाउँ नाच्न सक्नुहुन्छ छेउछेउमा। सो अब नाचौँ नत्र भने कि यस्तै गीत सुनौँ? अचेलको चोइस चाहिँ नाच्ने छ। कुन चाहिँ कति गाउने? दर्शन नमस्ते, कति भन्ने दर्शन नमस्ते? ओके, दर्शन नमस्ते। तपाईँहरू एकछिन हेर्छु किन यो भइरहेछ एकदम। उसलाई पनि जाडो लागेको जस्तो छ। बाई the way, तपाईँहरू मेरो फेसबुकमा हुनुहुन्छ। कम राकेश, एकचोटि हेरौँ। हेलो धरान, तपाईँहरू मेरो फेसबुकमा हुनुहुन्छ। सो तपाईँहरू सबै तरिकाले जति स्वागत गर्नुहुन्छ, संसारभर तपाईँहरूलाई उहाँले देखिरहनु भएको छ। सो हेलो धरान, सबैको हात माथि देखाइदिनुहोस्। हेलो हेलो हेलो, धरानको पावर देखाइदिनुहोस्। हेलो, ओके, या सो ओके, म भनौँ हेलो, हाई, दर्शन नमस्ते। र यो हो धरान, धरानको भानुचोक। र तपाईँहरू संसारभर कुनै ठाउँ बिहान हुँदैछ, कुनै ठाउँ राति हुँदैछ। र यो नेपाल धरानको भानुचोक र यो हो किराँत एलेदोङ 5080को यहाँलाई शुभकामना छ तपाईँहरूलाई लाइभ धरानबाट। ओके, ट्र्याक नम्बर 4। अब नाच्नु त्यसो भए तपाईँहरूले नाच्ने नै 4। ओके, अलि अब बुस्ट गरिदिनु ल हेम सर। ओके, सुन्दर धरानको पहुँचे। लाइट यस्तै हो, सीमित लाइट।
त्यहाँ त नाचेको पनि छैन, तार पनि नचिरिनु पर्ने हो त्यहाँ। हेलो ह्याम सर, वासीको सम्पूर्ण आवाज नेपाल सरकारलाई पुर्याउँ र पूर्वाञ्चल मुख्यमन्त्री समक्ष पुगोस्। किराँत राज्यको चाँडै घोषणा होस् यहीबाट। सो साउन्ड सिस्टम बिग्रिँदै जान्छ, केही छैन, यसो प्राविधिक भन्छ यसलाई। तर फिल्म झ्यार झ्यार सक्यो, खेल खत्तम। तर प्राविधिक बिग्रने अर्कोचोटि बनाउन सकिन्छ, सिक्न सकिन्छ, पढ्न सकिन्छ। जिन्दगी कहिले पनि नबिगार्नु होला। ओके, खत्तम छ, लाइफ ड्यामेज भन्छ त्यसलाई, लाइफ ड्यामेज। ओके, 5080 सालको फेरि पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै पुरानो इतिहास छ यो एले सम्बन्धको, तपाईँहरूलाई थाहा छ, अध्ययन। त्यो कारणले हाम्रो अधिकार चल्छ, जम्नुपर्छ, कसैले कसैलाई खोसेर लान सक्दैन। तर तपाईँ त्यसमा बलियो हुनुपर्छ र तपाईँको युनिटी, तपाईँको एकता हुनुपर्छ। करेक्ट? Am I right? मैले भन्ने यति नै हो, बाँकी त सरकारलाई जसलाई भोट हाल्नु भएको छ उहाँलाई पनि कम्प्लेन गर्नु होला। सो म त गायक हो। सो गीत सङ्गीतले नेपाललाई विदेशमा, देश बाहिर चिनाउने कोसिस गरिरहेको छु। म नेपाल आएको 4 दिन मात्र भएको छ, अब 16 दिनपछि म जर्मन जान्छु, तर म गएको छैन। त्यहाँ नेपाली गीत सङ्गीत गएको छ, त्यहाँ राजेश पाल राई गएको छ र तपाईँहरूको माया पुगेको छ त्यहाँ। ह्यान्डसम छु के, त्यही भएर धेरै बिहा नभएको। अय्यो। सलमान खानको किन बिहा हुँदैन भनेको बुझेँ क्या, म र साह्रै ह्यान्डसम रहेछ। अब स्टेज तताउनु पर्छ भनेको साउन्ड बिग्रेको अवस्था, के हो, पैसा दिएन क्या आयोजकले। तर आज चाहिँ मैले केही रकम उहाँहरूलाई छोड्न चाहन्छु कि यसले भविष्यमा किराँत राई यही खाले अन्य धेरै कामहरू गर्न सकोस्, धेरै जिम्मेवारी वहन गर्न सकोस्।
मेरो तर्फबाट रु नेपाली 1 लाख रुपियाँ दिन चाहन्छु। Thank you. By the way, त्यो हिसाब किताब भिन्न भिन्न हुँदैन, पक्कै पनि नहोस्, यो मेरो कामना छ। कहिले काहीँ नत्र भने यसो गर्यो, बिरामीको उठायो पैसा, ब्याङ्क एकाउन्ट थियो, पैसा बिरामीलाई पुग्ने पनि भइसक्छ। अनि यता यता बेडतिर तपाईँ चम्किँदै हुनुहुन्छ है घरमा, तेरो राजपालसँग बोल्नुपर्छ, तँलाई ह्यान्डसम केटा देख्नै हुँदैन भनेर फेरि राजपाल हेऱ्यो। I love you darling. आफ्नै पाछा चाहिँ नपरोस् त्यति मात्र। धेरै जोस गर्छु कि त्यही कारणले मलाई देश विदेशमा मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तर एउटा चिजमा चाहिँ छोरी चाहिँ दिनुभएको छैन। होला ह्यान्डसम छु, यस्तो त यति धेरै कमाएको छु कि के भन्नु होला, ढाडा गर्दा पनि पैसा झर्छ होइन, लाइफ ड्यामेज हुने तरिकाले पैसा कमाएको छु र पनि एउटाले पत्याएन मलाई। हो, पत्याएको छैन। सो अब भयो हेमजी, हेमसर, सुन्दर साउन्ड भयो। गर्लफ्रेन्ड हराएको जस्तो भइरहेको छ। केटीहरू चाहिँ मक्खै छ राजपाल पाउला भनेर, तर पख न, एउटाले मात्रै मलाई लाने हो, पछि थर्काउने चाहिँ मलाई एउटैले हो क्या खास। जिन्दगीमा धेरैले थर्काइयो, धेरैले थर्काएर यो ठाउँमा पनि आइयो, तर मलाई मैले बिहा गरेपछि मलाई थर्काउने केटी म सोच्दैछु कस्तो हुन्छ भनेर। ए बुढा घर आउने बेला भएन भने नि सक्यो क्या त्यस बेला। रक्सी छोडेकै छु होइन, अब पैसा त बुझिहाल्नुभयो, कमाएको छु, बुढा छिटो आऊ घरमा भन्ला। उसँग फेरि पत्र पत्रिका, पत्रकार भन्ने बित्तिकै पत्रकार मित्रहरू हुनुहुन्छ, Saurabh Shrestha and entire team, पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु यो प्राङ्गणमा। र मैले सुनेको छु कि आज यहीँ धरानको स्पेस टाइमबाट लाइभ तपाईँहरूलाई देखाइरहिएको छ। र मेरो फेसबुक त्यहाँ हो, मेरो फेसबुक यता हो ह्यान्डसम भाइ, मेरो फेसबुकबाट लाइभ गरेर चाहिँ अहिले प्राविधिकरण भइरहेको छ। र यो साउन्ड सिस्टम धरानकै सर्वाधिक चाहिँ सुन्दर साउन्डबाट हामीहरू लाइभ कास्टमा छौँ। मेरो डाटा राम्रै चल्दो रहेछ, देखाएर हुनेवाला भाउजूहरू देखाएर। त्यसो भन्ने बित्तिकै घर मेरो चाहिँ बाबा मम्मी युकेमा, अनि यति भन्दा त मम्मी त आज त भात खानु होला खुसीले, ला छोराले ल्याउने हो भनेर यस्तो भन्दा भन्दा ढाँटेको 10 वर्ष भइसकिसक्यो। हो, साँच्ची हो। हाटघरमा दिक्तेल गएको मन परेको मोयालाई भेटाएको, भेटाउनु चाहिँ भेटाउनेवाला जस्तो छु है म आज यसपालि। सो ट्र्याक नम्बर 26 नाचौँ है।